डुबान पहिला तराई मधेसको समस्या मानिन्थ्यो, तर आज तराई मधेसको त छँदैछ, राजधानी काठमाडौं लगायतका सहरहरूले पनि डुबानको मार झेलिरहेका छन्। मुसलधारे पानी पहिला पनि पर्थ्यो, बगेर जान्थ्यो, तर अहिले बग्न पाएन, किनकि नाला फोहोरले टालिएका छन्, खोला खोल्सी साँघुरा बनाइएका छन्। पहिले खेत थियो, पानी जमिनमा सोसिन्थ्यो, तर अहिले कङ्क्रिटको सहरले ढपक्कै ढाकेपछि जमिनमा पानी अल्मलिनै पाएन। आकाशबाट बर्सेको पानी सोझै सिमेन्टको छत, सिमेन्टकै आँगन अनि छिनभरमै नालामा पुग्छ, नाला पनि सिमेन्टकै। एक्कासी ओहिरिएको पानी, तर निकासमा अवरोध छ। कहाँ जाओस् पानी? अनि बाटो खोज्दै घर घर पस्छ बाढी। पछिल्लो समय राजधानी सहरमै डुबानका कारण डुङ्गा लिएर उद्धार गर्नु परेका घटनाहरू बढ्न थालेका छन्। डुबानले सहरवासीको दैनिक जीवन बिथोलेको छ। पछिल्लो समय जलवायु परिवर्तनको प्रभावले हुने हाँडीघोप्टे वर्षाका कारण आउने आकस्मिक बाढीले गर्दा पनि पर्याप्त निकास नपाउँदा डुबानको जोखिम बढेको छ। तर समाधान हामीसँगै छ। नालामा फोहोर नफालेर बर्खा लाग्नु अगाडि नै ढल नाला सरसफाइ गरेर, खोला खोल्सी जोगाएर अनि वर्षाको पानी जमिनमै सोस्ने उपाय अपनाएर डुबानको जोखिम घटाउन सक्छौँ। वर्षा प्राकृतिक हो, रोक्न सकिन्न, तर डुबान प्राकृतिक मात्र होइन, यो हाम्रै बानी व्यवहारको परिणाम पनि हो। त्यसैले आजैदेखि ससानो परिवर्तन थालौँ, किनकि घर, बस्ती, सहर डुब्न दिने कि ओभानो राख्ने निर्णय हाम्रै हातमा छ। पानीको निकास खुला राखौँ, घर सहर बचाऔँ, घर बस्तीको डुबान रोक्न पहल गरौँ।
जुटेर मात्र सम्भव छ विपद जोखिम न्यूनीकरण। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।